लिगल कोर्समा जान दिनुहोस् न, होइन भनेदेखि त देशमा रुल अफ ल हुने भयो कि, रुल अफ ल होइन, रुल अफ ल। अदालतको विचाराधीन आइसकेको विषयमा आम रूपमा बाहिर छलफल आदि इत्यादि टिका टिप्पणी गर्ने होइन। अदालतको विचाराधीन रहेको विषयमा पार्लियामेन्टमा पनि छलफल गर्न पाइँदैन। तर के हो भनेदेखि हुल गरेर आएको राज्य व्यवस्था हुल गरेरै चल्ने भइरहेछ। अदालतको विचाराधीन रहेको विषयमा बाहिर छलफल, टीका टिप्पणी, नारा, भाषण, जुलुस गर्न कानुन त संविधान त मिल्ने विषय होइन। गरिब कंगाल भएको बेलामा, राज्यले राष्ट्रले खेदेको बेलामा, मर्ने बेलामा जसले सहयोग गर्छ त्यो तपाईँको आफ्नो हो। नेपालमा ठुलो राजनीतिक परिवर्तन हुने भयो। अब रवि लामिछाने चाहिँ प्रधानमन्त्री हुने भए, विप्लव माओवादी र राजावादीहरूले चाहिँ यो त्यो तलमाथि गर्न लागे, अब हामी सबै मिलेर त यिनीहरूको प्रतिकार पो गर्नु पर्यो भनेपछि राज्य कति बलियो भएको रहेछ। त्यो त तपाईँको जनआन्दोलन सफल भएको 13 वर्ष भयो गणतन्त्र आएको, एउटा पीडकले न्याय पाएको छैन। यो कति बलियो सरकार होला भन्नुहोस् त। तपाईँले बदमासी नगरिकन अर्काले औँला उठाउन सक्दैन के? यो अहिले जे गतिविधि गरिराखिएको छ, मलाई लाग्छ यो फसाउनु पर्ने गतिविधि यदि उहाँहरूले भने जस्तो राजनीतिक कारण छैन भने फसाउनु पर्ने खण्डै छैन। ठुलो परिवर्तन हुँदैछ कि त्यो रवि लामिछाने प्रधानमन्त्री हुँदैछ भन्नुको तात्पर्य त यो मुद्दा नभएर त एउटा ठुलो पोलिटिकल एक्टिभिटिज गतिविधि रहेछ नि त। तर यो जे जति कुरा भइराखेको छ यसले रविजीलाई प्लस गर्दैन, माइनस गर्छ। जो बलियो छ उसको मात्रै चाहिँ इन्साफ हुने अवस्था नआओस्।
दर्शकवृन्दहरू, यति बेला चर्चित पत्रकार रवि लामिछाने पत्रकार शालिग्राम पुडासैनी आत्महत्या प्रकरणसँग मुछिएका कारण अनुसन्धानका लागि हिरासतमा हुनुहुन्छ। आज यति बेला सोही विषयमा हामीसँग कुराकानी गर्नको लागि वरिष्ठ अधिवक्ता बिष्णु प्रसाद भट्टराईजी हाम्रो साथमा हुनुहुन्छ। सर, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ सर?
ठिक छु,
जसरी अहिले पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणलाई लिएर प्रहरी अनुसन्धानका लागि रवि लामिछानेलाई पक्राउ गरिएको छ। 3 दिन अगाडि 5 दिनको म्याद पनि थप गरिएको छ। यो होल सिनारियोलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
धन्यवाद। यो अहिले जुन प्रकारको एउटा रहस्यमय भन्नुहोस् न घटना परिस्थितिहरू बाहिर आइराखेका छन्, वास्तवमा देशमा धेरैवटा आत्महत्या अथवा मान्छे सुसाइडल गरेका हुन्छन्, तर यही एउटा अहिले शालिग्राम पुडासैनीको आत्महत्या अथवा शालिग्राम पुडासैनीको हत्याबारे यति धेरै चर्चा किन भयो, यसको बारेमा वास्तवमा ध्यान दिनुपर्छ होला भन्ने मलाई लाग्छ। र रवि लामिछानेजी एउटा खोज पत्रकारितासँग सम्बद्ध हुनुभएको व्यक्तित्व भएको कारणले गर्दा देशमा भएको अराजकता, अनीति, भ्रष्टाचारका कुराहरूमा जनतासँग सिधा कुरा भन्ने कार्यक्रमद्वारा उहाँले आफूलाई स्थापित गराउनु भएको हो। र यो अवस्थामा एउटा कुनै मानिस शालिग्राम पुडासैनी भन्ने पत्रकार चितवनमा गएर उहाँले आत्महत्या गर्नुभयो, म चाहिँ आत्महत्या गर्नलाई विवश पारिएँ रवि लामिछाने लगायत केही मान्छेहरूको कारणले भनेर भन्ने कुरा जे सार्वजनिक रूपमा अडियोको रूपमा बाहिर आयो र त्यो अडियोको रूपमा बाहिर आएपछि उहाँको मृत्यु भएको स्थल त्यो होटलमा जाँदाखेरि वास्तवमा उहाँको शरीरमा निलडाम देखिने र उहाँ झुन्डिएर मरेको भन्ने ठाउँमा चाहिँ खुट्टाले पलङमा पनि टेक्ने, भुइँमा पनि छुने र डोरी पनि टाँगिने कुराले गर्दाखेरि यो वास्तवमा आत्महत्या हो कि यो हत्या हो भन्ने कुरा आफैमा रहस्यमय छ।
भनेपछि तपाईँ
र एउटा कुरा म अलिकति कन्टेन्ट पुरा गरौँ। जे कुरा अडियोबाट बाहिर आयो त्यो कुरा अडियोमा भिजुअल हुँदैन,
होइन, भिजुअल पनि छ, भिडियो पनि छ।
अडियोमा भिजुअल हुँदैन। जे भिजुअल ल्याउनु भयो त्यहाँ अडियो छैन। मैले भनेको कुरा यदि मैले मेरो कुरा तपाईँलाई राख्न सके, थाहा पाएँ जाने भने, जे कुरा टेपद्वारा सार्वजनिक भयो त्यतिखेर त फोटोसोटो खिच्ने कुरा त भएको छैन नि, होइन। अनि त्यहाँबाट त्यो कुरा बाहिर आइसकेपछि जब भित्र गयो अनि भिजुअल भयो, अनि नै खिचियो।
त्यस कारणले गर्दा ठिक छ, अब एकछिनलाई मान्नुहोस् ल भिजुअल नै बाहिर आयो अरे, त्यो अडियो पनि भिडियो पनि कसले बनायो? दोस्रो मान्छे त छैन। दोस्रो मान्छे छ भने त्यो सुसाइडलको क्रियामा त्यो नियन्त्रण गर्न, रोक्न अथवा के गर्नको लागि किन कारबाही भएन? हो, एक्लै छ भनेदेखि उसले बोलेको कुरा पहिले बाहिर आयो, बोलेको कुरा बाहिर आएपछि अनि जब भित्र प्रहरी कर्मचारीहरू गयो होला अनि फोटो खिच्यो, अनि घाउ देखियो होला, चोट देखियो होला, डोरी देखियो होला, पङ्खा देखियो होला, पलङ देखियो होला। भोइस इटसेल्फ अडियोमा त यो कुरा सबै आउँदैन नि। मैले यो कुरा निवेदन गर्न खोजेको, त्यस कारणले गर्दा यो रहस्यमय हो मात्रै भने हो।
भनेपछि तपाईँले यो होल सिनारियोलाई शालिग्राम पुडासैनीको चाहिँ आत्महत्या नभएर हत्या भन्न खोज्नु भएको छ। It's not a suicide, यो चाहिँ मर्डर हो भन्न खोज्नु भएन। जस्तो के लाग्छ तपाईँलाई, क्राइम सिनलाई चाहिँ राम्रोसँग प्रहरीले इन्भेस्टिगेसन नगरेको हो?
प्रहरीले क्राइमलाई राम्ररी इन्भेस्टिगेसन गरेको नगरेको भन्दा पनि कसैको मृत्यु,
जस्तो क्राइम सिनमा उहाँहरूले त इन्भेस्टिगेसन गरेर इभन पोस्टमार्टम रिपोर्टलाई पनि उहाँहरूले फलो गरेर अहिले त उहाँहरूले यसलाई आत्महत्या नै हो भनेर इभन पोस्टमार्टम रिपोर्टले पनि त्यसलाई क्लियरिफाई गरिसकेको छ। अब जस्तो केही व्यक्तिहरू चाहिँ अझै पनि यो चाहिँ आत्महत्या कि हत्या भन्ने कुरामा अझै पनि दोमन दोधारमा हुनुहुन्छ।
एकछिन न, अहिले मैले बुझेको है, यो हत्या होला, यो आत्महत्या होला, एकछिनलाई मान्नुहोस्, जेसुकै होला, तर अहिले रवि लामिछाने यो घटनासँग संलग्न हुनुको कारण के हो भनेदेखि उसलाई आत्महत्या गर्नको लागि, उसलाई मृत्युवरण गर्नको लागि हाम्रो फौजदारी संहिताले निषेध गरेको दुरुत्साहन दियो भन्ने कुरामा उहाँलाई राखिएको हो। शालिग्राम पुडासैनीजीको एकछिनलाई मान्नुहोस् न, शालिग्राम पुडासैनीजी आत्महत्या गरेर पनि मर्नुभयो होला अथवा त्यो चाहिँ कसैद्वारा हत्या गरेर झुन्डिएको पनि कुरा होला, तर यसमा रवि लामिछाने भन्ने एकजना पत्रकारलाई किन संलग्न गराइयो भने होइन, त्यो जुन अडियो बाहिर आयो त्यो अडियोमा चाहिँ मलाई रवि लामिछानेले मृत्युवरण गर्नका लागि विवश गर्नुभयो भन्ने कथा आयो भनेको कारणले नै उहाँलाई गिरफ्तार गरे हो।
अडियो मात्र होइन सर, भिडियो नै बाहिर आएको छ। भिडियोमै चाहिँ शालिग्राम पुडासैनीले मलाई रवि लामिछानेले आत्महत्या गर्नको लागि विवश बनाउनु भयो भन्ने कुराहरू क्लियरिफाई गर्नुभएको छ।
ओ ठिक छ। अब आत्महत्या गर्नका लागि मलाई रवि लामिछानेले यो उत्प्रेरित अथवा दुरुत्साहन दिनुभयो भन्ने कुरा स्थापित गर्नका लागि त्यो एउटा अडियो अथवा त्यो एउटा भिडियो भन्दा अरू केही कुरा छ र त्यो कुरा उहाँले रुँदै भन्नुभएको छ, रुँदै भनेको कुरा देखिन्छ र उहाँ रुनु पनि र शरीरभरि निलडाम हुनु पनि भने त्यो निलडाम कसले भरा? उहाँ रुएको कारणले त निलडाम हुँदैन, निलडाम भएको कारणले चाहिँ मान्छे रुन्छ नि।
जस्तो हामी आफै पनि क्राइम सिनमा पुगेको हुनाले त्यो जुन शरीरमा जसरी सामाजिक सञ्जालमा अफवाह फैलाइएको छ, उहाँको वास्तविक भिडियो र वास्तविक इमेजमा चाहिँ उहाँको दुई ठाउँमा, एक ठाउँमा यो तिग्रामा मात्रै सानो डाम छ अनि एक ठाउँमा चाहिँ यो साइलेन्सरले पोलेको जस्तो एउटा प्वाल छ, तर त्यति धेरै निलडामहरू चाहिँ नदेखिएको जस्तो लाग्छ हामीलाई। हामी पनि क्राइम सिनमै थियौँ। तपाईँले त्यसलाई विचार गर्नुभएको छ?
त्यसैले अब उहाँको शरीरमा भएको नील चोट डामको बारेमा अब तपाईँहरू त्यहाँ स्पटमा पुग्नुभयो, हेर्नुभयो भने अहिले इन्भेस्टिगेसन गर्ने अथोरिटीले यहाँ अलिकति मैले तपाईँहरू समक्ष राख्न खोजेको
जस्तो अलिकति मैले चाहिँ के पाएँ भने अब तपाईँहरू जस्तो वरिष्ठ अधिवक्ताहरू जस्तो मान्छेहरूलाई पनि यो सामाजिक सञ्जालमा फैलाइएका अफवाहहरूले चाहिँ कता कता मोडिफाई मतलब हुन्छ नि, आफ्नो धारणालाई चाहिँ अलिकति मिसगाइड गरेको हो कि जस्तो लागिरहेछ।
मिसगाइड गर्न सक्छ। अब मेरो कन्सर्न चाहिँ अब फेरि पनि तपाईँ मार्फत अथवा यो आम सञ्चार मार्फत म आम जो कन्सर्न साथीहरू हुनुहुन्छ अथवा व्यक्तिहरू हुनुहुन्छ, समाजलाई मैले के मात्रै भन्न खोजिराखेको छु भने अहिले रवि लामिछानेको कारणले शालिग्राम पुडासैनीको मृत्यु भएको हो कि होइन भन्ने मात्रै प्रश्न हो।
एक्ज्याक्टली।
प्रश्न के भने उहाँको सर आत्महत्या होला, कसैले कुटेर झुन्डाएको होला, जे गरेको होला, त्यसमा रवि लामिछानेको संलग्नता छ कि छैन भन्ने प्रश्न हो। त्यो प्रश्नको लागि अहिले राज्यले के भन्यो अथवा यो कानुनले के भन्यो भनेदेखि फौजदारी संहिताको 2074 को दफा 185 बमोजिम चाहिँ मृत्युवरण गर्नको लागि विवश गर्यो भन्ने कुरा न हो। अहिले होइन भनेदेखि त मान्छे मरिराखेका हुन्छन्, कति पक्रिन्छन् कति थुनिन्छन्, यति हल्ला हुँदैन। अब यसमा रवि लामिछानेले यो दुरुत्साहन दियो भन्ने कुरा केबाट देखियो भन्ने कुरा एक थरी मान्छेहरूले भन्छन् कि त्यो अडियोबाट अथवा उहाँले मृतकले जे कुरा भन्नुभयो त्यसबाट यो कुरा आयो। र फेरि अहिले तपाईँले भने जस्तै ठिक छ, शरीरमा यो उहाँले त्यो जे बोल्नुभयो होला त्यो उहाँको स्वेच्छाले बोलेको अभिव्यक्ति हो कि कसैले लगाएको अभिव्यक्ति हो, एउटा कुरा। र अर्को कुरा उहाँले मृत्युवरण गर्न ठिक छ, अब म चाहिँ सुसाइड गर्ने भएँ भनेपछि यदि रवि लामिछानेको कारणले उहाँले सुसाइड गर्नुभएको हो भने त्यस्तो अवस्थामा मान्छेको सुसाइड हुँदैन, आफ्टर डेथ मात्रै त्यो कुरा हुन सक्छ, एक। र अर्को कुरा के भने रवि लामिछानेले मलाई यो कुरा भन्नुभयो भन्ने कुराको प्रमाण अहिले मुद्दा नचल्यो, मुद्दा चलेपछि त प्रमाणकै कुरा गर्नु। रवि लामिछानेले भन्यो भन्ने कुराको प्रमाण कहाँबाट स्थापित हुन्छ, एक। र अर्को कुरा ल मलाई भन्यो रे रवि लामिछानेले भन्यो, रवि लामिछानेले कहाँ भन्यो? काठमाडौँमा भन्यो, नेपालगञ्जमा भन्यो, चितवनमा भन्यो। अब अहिले त्यस्तो खालको चाहिँ मृत्युवरण गर्नका लागि मलाई चाहिँ आदेश दियो अथवा भन्यो कसैले भन्यो भने अमेरिकाबाट पनि त भन्न सकिन्छ। तपाईँ उहाँ मुद्दा चलाउन सक्नुहुन्छ, उहाँ कार्यवाही गर्न सक्नुहुन्छ। र फेरि अझै अर्को कुरा, त्यो मृत्युवरण गर्नका लागि रवि लामिछानेले मलाई भन्ने बित्तिकै म मृत्युवरण गर्न किन विवश भएँ होला भन्नुहोस् त? कि त्यत्रो ठुलो कुनै कसुर अपराधको चाहिँ रवि लामिछानेले बाहिर एक्सपोज गरिदिन्छ अनि त्यस कारणले गरेर म मृत्युवरण गर्न विवश भएँ। सामान्य एउटा तलब जागिर कोही के यति खाने यति लाने लाउनेवाला कुराले गर्दाखेरि ऊ एक ठाउँमा आम सञ्चारकर्मीको काम गर्न सक्ने मान्छे अर्को ठाउँमा जान सक्छ।
एकछिन मैले यहाँनिर काटेँ सरलाई। जस्तो सरको भनाइमा सर्वप्रथम त यो आत्महत्या हत्या अनुसन्धानको पाटो हो। अर्को कुरा रवि लामिछानेलाई जसरी अहिले अनुसन्धानको लागि हिरासतमा राखिएको छ, रवि लामिछाने यसमा दोषी हुने कुनै आधारहरू प्रमाणहरू भेटिँदैन, सरको भनाइ यो हो। र अर्को कुरा जुन भन्नुभयो रवि लामिछानेले चाहिँ उहाँलाई भनेकै हुनुपर्छ अथवा प्रमाणहरू हुनुपर्छ भन्नुभयो, तर रवि लामिछानेले आफ्नो फेसबुक लाइभमा के भन्नुभएको छ भने जस्तो शालिग्राम पुडासैनलाई चाहिँ एकदमै ठुलो भ्रम भएको रहेछ, मैले चाहिँ उहाँको के भन्छ यो केही कुराहरू यथार्थहरू होइन सिधा कुरा जनता मार्फत चाहिँ मैले एक्सपोज गर्न सक्छु भन्ने भ्रम चाहिँ उहाँले पाल्नु भएको रहेछ भनेर त भनिसक्नु भएको छ नि।
अब एकैछिनलाई मान्नुहोस्, मान्छेको संवेदनशीलताको स्तर एकै नासको हुँदैन। कसैलाई एउटै कुराले पनि धेरै ठुलो असर गर्न सक्छ। अब अहिले राज्य सत्तामै बसेका मान्छेहरूलाई पनि 17,000 मान्छे मारियो, हेक गयो भने नि म त हिरो हुन्छु भन्ने कुरा हुन्छ, पीडा नहुन सक्छ नि। तर के हो भने त्यो पीडाको कारणले नै उसको मृत्यु भयो भन्ने कुरा चाहिँ कसरी स्थापित हुन्छ, एक। भने अर्को कुरा होइन, यो मैले जे जति काम कार्यवाही गरेँ त्यो कुराले गर्दा उसलाई अदरवाइज लागेको रहेछ भन्यो भने त्यसबारेमा वाद प्रतिवाद गर्न सकिन्छ, एक। र अर्को कुरो अहिले मैले भर्खरै भने ठिक छ, तपाईँसँग काम कार्यवाही गरेको कारणले गर्दा मैले पीडाबोध, हीनताबोध, अपमानबोध सहनु पर्यो भनेदेखि म बाहिर निस्केर आफ्नो काम कार्यवाही गर्न सक्छु। तर म त्यो पीडा पनि सहन्छु, हीनताबोध पनि सहन्छु, अपमान पनि सहन्छु, तपाईँले पनि भनिराखेको मान्छु भने तपाईँ र मेरो बिचमा त्यस्तो विकनेस चाहिँ के छ त? त्यो त्यस्तो कुनै विकनेस त देखिँदैन। र फेरि अझै मैले के भने यो मृत्यु वरण गर्नका लागि रवि लामिछानेले भनेकै कारणले यो मान्छे झुन्डिएर मर्यो भन्ने कुराको सबुत चाहिँ कहाँबाट इस्टाब्लिस भयो? त्यो कुरा त छैन।
जस्तो अहिले पछिल्लो अनुसन्धानको क्रममा के कुरा बाहिर आएको छ भने जसलाई चाहिँ शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणमा जोडिएकी एकजना नारी अस्मिता कार्कीलाई चाहिँ सिधा कुरा जनतासँगको सिधा कुरा जनतासँगको अफिसबाट चाहिँ ल्यान्डलाइन नम्बरबाट बारम्बार टेलिफोन गरिएको। अब टेलिफोन कसले गरेको भन्ने कुरा त अझै पनि अनुसन्धानका पाटाहरू बाँकी नै छन्, तर सम्पर्क हुने गरिएको देखियो भन्ने कुराहरू पनि बाहिर निस्किएको छ। के भन्नुहुन्छ यो विषयमा?
अस्मिता कार्की पनि अहिले अनुसन्धानको दायरामा हुनुहुन्छ। अफिसबाट बारम्बार फोन आएको कुरा अहिले तपाईँले भनेकै कुरालाई लिएर हेर्दा पनि कसले फोन गर्यो भन्ने कुरा थाहा छैन भन्ने कुरा भन्ने बित्तिकै मैले अघि सुरुमै निवेदन गरेँ, अहिले शालिग्राम पुडासैनीजी त्यतिखेर अब अडियो भिडियो जे बाहिर आयो त्योभन्दा बढी उहाँसँगबाट अरू केही जानकारी लिन सक्ने अवस्थाको विद्यमान त छैन। र उहाँलाई मृत्युवरण गर्न तैँले मृत्युवरण गरे पनि हुन्छ भन्ने खालको त कुनै अडियो भिडियो छैन। होइन, त्यो भोइस चाहिँ मलाई रवि लामिछानेले यो मिति यो समयमा यो भोइसद्वारा यसरी भन्यो भन्ने कुरा पनि छैन। र जबसम्म रवि लामिछानेको त्यो अडियो अथवा ठिक छ तिमी चाहिँ आत्महत्या गरे हुन्छ भनेर भनेको शब्दावली र उसको कुरा त्यो बाहिर आउँदैन भने अहिले उसलाई कसुरदार हो भन्न सक्ने र उसले मानिसलाई मर्नका लागि मृत्युवरण गर्नका लागि दुरुत्साहन दियो भन्ने कुरा चाहिँ भन्न मिल्दैन।
त्यो भिडियोलाई मात्रै अन्तिम आधार बनाएर रवि लामिछानेलाई सजाय दिन मिल्दैन। ओके, म्याद थप गरिएको छ, अब केही दिन पछाडि फेरि अदालतमा उहाँलाई प्रस्तुत गरिन्छ। अब के होला कानुनी पाटो? अब अदालतले फेरि म्याद बढाउला अथवा के हुन्छ? रवि छिट्टै रिहा हुन्छन्, के हुन्छ तपाईँको विचारमा?
अब यसमा दुई तीनवटा कुराहरू छन्। यो वास्तवमा विशुद्ध एउटा पत्रकार र अर्को पत्रकारको बीचमा केही काम कार्यवाही भयो भएन भन्ने कुराले गर्दा मान्छेलाई कार्यवाही गरियो, मर्यो मारियो, मुद्दा चल्यो वाला कुरा एउटा पार्ट भयो। यसले जुन प्रकारको एउटा पोलिटिकल कलर लिइराखेको छ र देशभरि जुन प्रकारको प्रदर्शनहरू भइराखेका छन् र चितवनको मेयरले जे चाहिँ यो सर्कुलर आदि इत्यादि गर्नु भएको छ र प्रचण्डजीको कुरालाई पनि लिएर जे कुरा जोडिराखिएको छ, यसले गर्दाखेरि यसलाई बढी कम्प्लेक्स बनाइयो। होइन भने एउटा कुनै आधारमा कसैले कसैलाई पक्रेर अनुसन्धान गर्न पाइन्छ, स्वाभाविक प्रक्रिया हो।
यो कम्प्लेक्स चाहिँ कसले बनायो?
अब यो कम्प्लेक्स दुई तीनवटा कुरा मेरो विचारमा, यो जनतासँग सिधा कुरा भन्दाखेरि जे जति भ्रष्टाचार, व्याभिचार अथवा देशमा भइराखेका बदमासी बदतमिजीहरू, भ्रष्टाचार कसले गर्न सक्छ? जो राज्य सत्तामा छ उसले गर्न सक्छ, जो जिम्मेदारीमा छ उसले गर्न सक्छ। मलाई त कसैले तपाईँ अमुक काम गरिदिनुहोस् म तपाईँलाई 5 करोड दिन्छु त भनेर आउन सक्दैन। जस्तै व्हाइट बडीको कुरालाई लिएर भन्नुहोस्, ललिता निवासको कुरालाई लिएर भन्नुहोस्, अथवा सिरिज अफ भ्रष्टाचार, अब त्यसलाई अहिले भनेर टुङ्गिने कुरा छैन।
तर एउटा फ्याक्ट चाहिँ के हो भने सरकार आफैमा आलोचित छ, सरकार विभिन्न भ्रष्टाचारको काण्डहरूमा पनि मुछिएको छ, तर रवि लामिछानेले कुनै पनि नेता अथवा कुनै पनि ठुला भ्रष्टाचारको काण्डमा आफूले बोल्नु भएको छैन, आफ्नो हात हाल्नु भएको छैन अथवा त्यसको एक्सपोज गर्नु भएको छैन भने यो केसलाई कम्प्लेक्स कसले बनाउँदैछ?
हो, त्यसैले अब ठिक छ, रवि लामिछानेले त्यो काम कार्यवाही ठुला केसमा हात सात आदि इत्यादि हाल्नु भएको छैन। अहिले पनि मैले हेर्दैछु, अब यही आम सञ्जाल नै, सामाजिक सञ्जालै हेर्ने हो, भ्रष्टाचारीहरूको विरुद्धमा काम कार्यवाही गर्यो, समाजलाई सुसूचित गर्यो भन्ने कुराले गर्दाखेरि चाहिँ रवि लामिछाने उप यो षड्यन्त्र गरियो भनेर भनिन्छ, भनिराखिएको छ।
त्यो चाहिँ आम मानिस।
आम मानिसले भन्छ, आम मानिसले भनेको कुरामा सत्यता हुनुपर्छ जरुरी छैन, तर आम मानिसले भनेको कुरा असत्य हुन्छ भन्ने पनि जरुरी छैन नि।
एक्ज्याक्टली।
त्यसकारणले मैले तपाईँलाई के भने भने अहिले जुन यो म्याद थप्नेवाला कुरा छ, एउटा देशको प्रतिष्ठित पत्रकार क्षेत्रमा एउटा लब्ध प्रतिष्ठित हासिल गरेको व्यक्तिलाई तपाईँले थुनामै राखेर कारवाही गर्नुपर्छ भन्ने केही जरुरी छैन। कानुन
तर आरोप लागिसकेपछि कानुनी प्रक्रिया,
होइन, पर्दैन, थुनामै राख्नु अनुसन्धान अधिकारीले तारिकमा छोडे पनि हुन्छ, थुनामै राख्नुपर्छ भन्ने जरुरी कानुनमा त्यो व्यवस्था छ।
कानुनमा त्यो व्यवस्था छ।
जस्तो हाम्रो फौजदारी कार्यविधि संहिता ऐन 2074 को दफा 14-15 मा यो व्यवस्था छ। एकछिनलाई मान्नुहोस् न, अलि हामी उदार भएर कुरा गर्ने हो भने तपाईँले हिरासतमा राखेर कारवाही गर्नुभयो, अनुसन्धान गर्नुभयो, 25 दिनभन्दा बढी थुनामा राख्न पाउनुहुन्न, तपाईँले अदालतमा बुझाउनुपर्छ। तर तपाईँले ठिक छ, भागी जाने होइन, नासी जाने होइन, मासी जाने होइन, म बोलाएको बेलामा उपस्थित हुन्छु, अनुसन्धानमा सहयोग गर्छु भन्यो भने यो अनुसन्धानको पाटो त वर्षौँ वर्ष पनि चल्ला नि त। अमेरिकी राष्ट्रपति त्यो जोन एफ केनेडीको हत्या भएको अहिलेसम्म थाहा छैन त, अनुसन्धानै छ। ऊ राजा वीरेन्द्रको वंश विनाश भयो, अहिलेसम्म अनुसन्धानै छ त। त्यसकारणले गर्दाखेरि थुनामै राखेर मात्रै प्रमाण सङ्कलन हुन्छ, थुनामै राखेर मात्रै कारवाही गर्नुपर्छ भन्ने जरुरी छैन। त्यति उदार भए पनि हुन्छ राज्यले। तर होइन, ठिक छ, थुनामै राखेर कार्यवाही गर्ने भन्ने हो भनेदेखि एउटा अनुसन्धान गर्ने काम कार्यवाहीमा चलेको कुरालाई जुन प्रकारको आम सामाजिक सञ्जालमा यो कुराहरू यसरी जो जे पब्लिसाइज गरियो, यसले वास्तवमा अनुसन्धानलाई पनि र अभियुक्त भएको मान्छेलाई पनि दुइटैलाई पीडा पुगेको छ।
लिगल कोर्समा जान दिनुहोस् न, होइन भनेदेखि त देशमा रुल अफ ल हुने भयो कि, रुल अफ ल होइन, रुल अफ ल। मलाई पक्रियो भने चाहिँ फल्दा न्यायाधीश होसियार जिन्दाबाद मुर्दाबाद भनेर नारा लगाउने। एकछिनलाई मान्नुहोस् तपाईँको राजनीतिक पार्टी रहेछ, तपाईँको बल रहेछ, तपाईँलाई चाहिँ पक्रियो निरीह मान्छे, कोही पनि मान्छे छैन भन्यो भने अनि इन्साफ कसरी पाउने? यसकारणले गर्दाखेरि दुरुत्साहन दियो कि दिएन? शालिग्राम पुडासैनीलाई आत्महत्या गर्नका लागि दुरुत्साहन दियो कि दिएन? हाम्रो फौजदारी संहिताको दफा 185 बमोजिम भन्ने कुरा अदालतको विचाराधीन छ। अझै साँच्चै हामी विधि पद्धति र प्रणालीको कुरा गर्ने हो भने त अदालतको विचाराधीन आइसकेको विषयमा आम रूपमा बाहिर छलफल आदि इत्यादि टीका टिप्पणी गर्ने होइन। संविधानको धारा 105 कै कुरा गर्ने हो भने पनि अदालतको विचाराधीन रहेको विषयमा पार्लियामेन्टमा पनि छलफल गर्न पाइँदैन। तर के हो भनेदेखि हुल गरेर आएको राज्य व्यवस्था हुल गरेरै चल्ने भइरहेछ
भनेपछि सङ्घीय संसदमा जुन कुराहरू उठाइयो ती कुराहरू पनि संविधान विपरीत छन्।
हो। किनभने अदालतको अहिले त अदालतले म्याद थप्यो, अदालतको विचाराधीन छ, उसले दुरुत्साहन दियो कि दिएन भन्ने कुरा हुन्छ। उसलाई किन पक्रिस, त्यसलाई किन पक्रिस, त्यसलाई अदालतमा किन मुद्दा चलाइस् भनेर पार्लियामेन्टले भन्ने हो र? संविधानको धारा 105। अब उहाँहरू त संविधान बनाउन त आफै बस्नु भएको थियो होला नि। हालाकि संविधान सभामा बसेका मान्छेहरूलाई संविधानको कतिजनालाई थाहा थियो, त्यो आफ्नो ठाउँमा होला। तर त्यो संविधानको धारा 105 पनि हामीले हेऱ्यौँ भने अदालतको विचाराधीन रहेको विषयमा बाहिर छलफल, टीका टिप्पणी, नारा, भाषण, जुलुस गर्न कानुन त संविधान त मिल्ने विषय होइन। तर के हो भनेदेखि अब हुल अफ ल छ भनेदेखि हुलले डोर्याएको न्याय,
जस्तो एउटा गाई गाई के के सुनिन्छ भने र होल सिनेरियोलाई हामीले हेर्दाखेरि पनि त्यो प्रश्न देखिन्छ कि यहाँ केही व्यवस्था विरोधी संयन्त्रहरू पनि यो कुरालाई चाहिँ राजनीतिकरण गरेर यो इस्युलाई चाहिँ अझ माथि उठाउन चाहन्छन् नि।
त्यसो त बैरी कमजोर भएको बेलामा बैरीले आक्रमण गर्यो भने त स्वाभाविक कुरा हो, स्वाभाविक। र होइन, र फेरि एकछिन
सबैले चाहिँ आफ्नो राजनीतिक इस्यु बनाउन थालिसक्नु भएको छ। रवि लामिछानेलाई चाहिँ आफ्नो राजनीतिक इस्यु बनाउनु भएको छ।
होइन, एउटा कुरा नीति वाक्य के भन्छ भने नि, आतुरे व्यसने चैव दुर्भिक्षे शत्रु विग्रहे राजद्वारे शमशाने च यतिष्ठति स बान्धव भन्छ कि तपाईँलाई आपद परेको बेलामा, सङ्कट परेको बेलामा अथवा गरिब कङ्गाल भएको बेलामा, राज्यले राष्ट्रले खेदेको बेलामा, मर्ने बेलामा जसले सहयोग गर्छ त्यो तपाईँको आफ्नो हो। अहिले जसरी अब गर्दा गर्दै म त हेर्दा उदेक लाग्छ, नेपालमा ठुलो राजनीतिक परिवर्तन हुने भयो, अब रवि लामिछाने चाहिँ प्रधानमन्त्री हुने भए, अनि यो अर्को चाहिँ के हुने भयो भने यो पोलिटिकल कुरा होइन पनि भन्ने, अनि यो राजनीतिक कुरा हो पनि भन्ने र प्रचण्डको अथवा खड्गओलीको गतिविधिहरूलाई पनि जोडेर हेर्ने कुराले गर्दाखेरि तपाईँ कमजोर हुनुभयो भने तपाईँ कमजोर भएको बेलामा तपाईँको बैरीले खेल्ने कुरा स्वाभाविक हो, तपाईँ नखेल भन्न सक्नुहुन्न।
त्यति कमजोर भइसकेको छ है राज्य संयन्त्र।
राज्य संयन्त्र अब यो कुरा गर्दा अलिकति फेरि डिभिएट हुन्छ। हिजो अस्तिको दिन 3 गते भर्खरै यो देशको 2/3 बहुमतको प्रधानमन्त्रीजीले बालुवाटारमा पार्लियामेन्टमा राष्ट्रिय राजनीतिक मान्यता प्राप्त राजनीतिक दलका मान्छेहरूलाई बोलाएर विप्लव माओवादी र राजावादीहरूले चाहिँ यो त्यो तलमाथि गर्न लागे, अब हामी सबै मिलेर त यिनीहरूको प्रतिकार पो गर्नु पर्यो भनेपछि राज्य कति बलियो भएको रहेछ त्यो त मजबुन जान जाते हैं लिफाफा देखकर भने जस्तो उहाँले भनेकैबाट थाहा भइहाल्यो नि उनीलाई। होइन भनेदेखि यस्तो सरकार गुठी विधेयक भन्नुहोस्, मिडिया विधेयक भन्नुहोस्, राष्ट्रिय सुरक्षाका कुरा भन्नुहोस्, मानवाधिकारका कुरा भन्नुहोस्, सत्य निरूपण तथा मेलमिलाप आयोगका कुरा भन्नुहोस्, ए बाबा 17,000 मान्छेको शहादत भएको छ, तपाईँको जनआन्दोलन सफल भएको 13 वर्ष भयो गणतन्त्र आएको, एउटा पीडकले न्याय पाएको छैन। यो कति बलियो सरकार होला भन्नुहोस् त। यस कारणले गर्दाखेरि पद्धतिलाई तपाईँले बदमासी नगरिकन अर्काले औँला उठाउन सक्दैन के भनेदेखि अहिले यो पटक पटक यो ए बाबा तपाईँसँग एक कट्ठा जग्गा र 3 तोला सुन छ, छुट्टी मनाउनलाई सिङ्गापुर पुग्न सक्नुहुन्छ। अब जनताले प्रश्न नउठाएर के उठाउँछ त? यो अवस्थामा खेल्ने मान्छेले खेल्यो भने तपाईँ पनि हिजो कमजोर हुँदा अर्कोले खेल्थ्यो, अहिले तपाईँ कमजोर हुँदा अर्को खेल्छ।
यसबारेमा हामी पछि पनि फेरि विस्तृत बहस गरौँला। अहिले फेरि ट्र्याकमै आउँ। रविजीले अस्ति एउटा सन्देश आफ्नो पत्नी निकिता।
पौडेल मार्फत चाहिँ एउटा आफ्नो सन्देश सार्वजनिक गर्नुभएको थियो कि म हिरासतभित्रै असुरक्षित छु र यहाँभित्र केही खेलहरू खेलिँदैछन् भन्नुभएको छ। के रविजीले भन्नुभएको कुरा साँचो हो? उहाँ हिरासतभित्रै असुरक्षित महसुस गर्नु जायज हो?
हो, अब भर्खरै अहिले हामीले विषयान्तर भयो भन्यौँ, तर ठ्याक्कै विषय अन्तर्गतै भयो। किनभनेदेखि अहिले भरतपुरको मेयरले विज्ञप्ति निकाल्नु अनि त्यहाँबाट प्रदर्शनमा आएका मान्छेहरूलाई पक्रेर कार्यवाही गर्नु ले गर्दाखेरि त त्यही राज्य संयन्त्रभित्र म पसिराखेको छु। मेरो समर्थनमा आएका अरू मानिसहरूलाई पनि राज्यले जे आफ्नो काम कार्य, जे आफ्नो गतिविधि गरेछ, अनि त्यहाँको मेयरको गतिविधि अनि त्यो मेयरको गतिविधिलाई लिएर मैले भनिनँ होला, रवि लामिछानेले भनेन होला, उनका समर्थकले त्यस प्रकारको जे निन्दा आलोचना आदि आदि इत्यादि जे जे गरे, अनि त्यहाँको अहिले सुरक्षा निकायको प्रमुख भएको अथवा यो इन्भेस्टिगेसनको प्रमुख भएको मान्छे पनि प्रचण्डजीको हिजो सुरक्षा निकायको बडीगार्ड भएको मान्छे भन्ने गर्दाखेरि त यी सबै सर्कमस्टान्सेसले गर्दाखेरि त तपाईँले परिस्थितिजन्य कुरालाई लिएर बोल्नु त पर्यो नि। होइन भनेदेखि धेरै मान्छेहरू हिरासतमा पनि मरेका छन्। अहिले तपाईँहरूले फेरि पनि विषयान्तर हुन सक्छ, तर राज्यले निहत्था मान्छेलाई एन्काउन्टर भनेर पनि त मारेको छ नि, होइन? त्यो त तपाईँहरूको जानकारीमा पनि छ। त्यसकारण त्यो असुरक्षा एउटा कैदी बन्दीले त्यो असुरक्षित महसुस गर्नु, एउटा पत्रकार उसले महसुस गर्नु, यो राज्यको लागि त शर्मिन्दाको विषय हो। होइन भनेदेखि यति कारणले तिमी सुरक्षित छौ भन, होइन भने तिमी किन डरायौ त? कहिलेकाहीँ त दुधले मुख पोले मान्छे मुही फुकेर पिउँछ पनि त हुन्छ नि।
भनेपछि उहाँले आफूलाई असुरक्षित महसुस गर्नु स्वाभाविक हो। ओके, यसमा मैले अर्को कुरा के जोड्न चाहेँ भने जसरी सबै कुराहरू हामीले अहिले डिस्कस गऱ्यौँ, रवि लामिछानेलाई फसाइ नै खोजेको हो त?
अहिले रवि लामिछानेलाई एउटा कुनै सवाल उठ्यो भने नि ए के हो भनेर त सोध्नु पर्यो। यसलाई इन्टेन्सिफाई गरियो। अब डेलिबरेटली कसले अघि तपाईँले भनिसक्नुभयो, अवसर पर्यो भने सबैले सबैलाई आफू अनुकूल र प्रतिकूल खेल्न पाउने स्वतन्त्रता छ, खेल्छन्। मान्छेलाई पागल हुने पनि त स्वतन्त्रता छ नि, कागजमा लेख्यो भने हुँदैन त, बनाउँछ पनि नि त। तर के हो भनेदेखि यो अहिले जे गतिविधि गरिराखिएको छ, मलाई लाग्छ यो फसाउनु पर्ने गतिविधि यदि उहाँहरूले भने जस्तो राजनीतिक कारण छैन भने फसाउनु पर्ने खण्डै छैन। राजनीतिक कारणहरू छन् भनेदेखि अब तपाईँहरू आफूलाई होइन अब त प्रधानमन्त्री नै चेन्ज हुन्छ भन्ने कुरा भयो भने त politics is a game of possibilities, राजनीति सम्भावनाको खेल हो, फसाउने खेल पनि होला
सम्भावना छ यसमा सरकार पनि संलग्न हुन सक्ने।
हो। त्यसैले किनभने अहिले नारा जुलुसमा के आइराख्यो भनेदेखि राजनीतिक मान्छेहरूको नाम लिएर समर्थक हुँ भन्ने मान्छेहरूले जुलुस लगाउने, अनि त्यहाँबाट होइन यो आम सञ्जालमा के लेख्ने भने नेपालमा अब ठुलो परिवर्तन हुँदैछ भने एउटा भारतीय सञ्चार माध्यममा मैले हेर्दै थिएँ, ठुलो परिवर्तन हुँदैछ कि त्यो रवि लामिछाने प्रधानमन्त्री हुँदैछ भन्नुको तात्पर्य त यो मुद्दा नभएर त एउटा ठुलो पोलिटिकल एक्टिभिटिज गतिविधि रहेछ नि त। भने षड्यन्त्र भन्ने कुरा त षड्यन्त्रको सुरुवात र अन्त्य कसरी हुन्छ त कहिले भन्न सकिँदैन नि।
भनेपछि रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने ग्रान्ड डिजाइनमा चाहिँ यो सबै कुराहरू उर्लिरहेको हो त?
होइन, म त्यसरी लिन्न, तर के भने जुन अहिले आम सञ्चारको अथवा सामाजिक सञ्जालको प्रयोग दुरुपयोग, हामी युज एब्युज एन्ड मिसयुज भन्छौँ नि, प्रयोग दुरुपयोग र अत्यधिक दुरुपयोग जे कुरा भइराखेको छ यो यति आवश्यक विषय होइन। होइन भनेदेखि तपाईँलाई राज्य सत्तामै आउनु छ, राजनीतिमै आउनु छ भने दुनियाँ मान्छे निर्वाचन लडेर आएका छन् भने तपाईँ पनि आउन सक्नुहुन्छ, लड्न सक्नुहुन्छ। तर यो जे जति कुरा भइराखेको छ यसले रविजीलाई प्लस गर्दैन, माइनस गर्छ।
यो उर्लिएर आएको भिडले रवि लामिछानेको करियरलाई प्लस गर्दैन भन्न चाहनुहुन्छ?
अब यो अहिले गर्दा गर्दै अलिक धेरै लामो कुरा हुन्छ कि एक दिन विन्स्टन चर्चिल दोस्रो विश्वयुद्धका नायक पनि हुन्, उनी एउटा कार्यक्रममा बोल्दा धेरै मान्छे आएछन् र जनता उनका समर्थक खुसी भएर ओ हामीले भनेभन्दा पनि यति धेरै मान्छे आए भनेर चर्चिलसँग खुसी व्यक्त गर्न गएछन्। चर्चिलले भन्नुभएछ नो, यस्तो कुरामा तिमीहरू खुसी नहो, किनभने भोलि मलाई युद्ध अपराधी भनेर झुन्ड्याइयो भने मलाई झुन्ड्याएको हेर्न योभन्दा 10,000 गुणा बढी मान्छे आउँछन्। भिडको पछि लागेर आफूलाई नगर्नुहोस्, उत्साहित नगर्नुहोस्। तपाईँ आफ्नो क्षमतामा पत्यार गर्नुहोस्। र यो अहिले कानुन र विधि र पद्धतिको शासन हामीले जे भनिराखेका छौँ, लोकतन्त्र भनिराखेका छौँ, कानुनलाई आफ्नो कोर्समा जान दिनुहोस् न। खोइ त त्यो हेमन्त प्रकाश ओली लगायतका विप्लवका मान्छेहरूलाई पनि त मुद्दा चलाइएकै हो। अनि त्यो के अरे एनसेल टावर पड्काएर मान्छे मर्दाखेरि तिनीहरूलाई पनि त मुद्दा चलाइएकै हो। खोइ त कानुनको कोर्समा कैयौँ मान्छेहरू छुटिराखेका छन्। त्यसकारणले विधि र पद्धतिको शासनमा हामी विश्वास गरौँ र राज्यले पूर्वाग्रह राख्नु भएन। रवि लामिछाने भनेको भागी जाने, नासी जाने, मासी जाने मान्छे होइन। हाम्रो फौजदारी कार्यविधि संहिता ऐन 2074 को दफा 15, 14, 15 ले तारिकमा राखेर कार्यवाही गरे पनि हुन्छ। त्यसो भने छोड फल्ना छोड मोर जिन्दाबाद मुर्दाबाद भन्नै पर्दैन। भनेको बेलामा आउनुहोस्, आउनु भएन भने राज्य सत्ता छ, के देशै छोडेर जाने हो र? त्यस कारणले गर्दा एउटा क्रिमिनललाई गरे जस्तो बिहेभ गर्न पनि जरुरी छैन।
ओके, मैले अन्तिममा एउटा प्रश्न सोध्न चाहेँ, तपाईँको आफ्नो विचारमा रवि लामिछाने कहिलेसम्म छुट्नुहुन्छ होला त? सम्पूर्ण जनताहरू चाहिँ यही प्रतीक्षामा हुनुहुन्छ कि रवि लामिछाने कहिले छुट्नुहुन्छ?
होइन, रवि लामिछाने कहिले छुट्नुहुन्छ त्यो त मैले तपाईँलाई डेट तोकेर भन्ने कुरा भएन।
होइन, अबको सिनेरियो जुन छ, जुन अब 2 दिन पछाडि अदालतमा पेश गरिन्छ, तपाईँले भने जस्तै प्रमाणहरू जुटी नसकेको अवस्था छ, अझै म्याद थप्ने सक्ने सम्भावना हुनसक्छ या अदालतले धरौटीमा छोड्न पनि सक्छ?
होइन, अदालतमा नबुझाइकन अदालतले छोड्दे भन्दैन। अहिले
अब 2 दिन पछाडि त
होइन, म क्लियर गरौँ। अहिले दुई दिन दुई दिन तपाईँ किन भनिराख्नु भएको छ भने अस्ति 5 दिन थपेको म्याद 2 दिनमा पुग्छ। तर अदालतले चाहिँ के गर्छ भने अदालतमा जब तपाईँले मुद्दा बुझाउन लाग्नुहुन्छ, बुझाइसकेपछि मात्रै अनि उहाँको अदालतमा बयान हुन्छ, पक्ष विपक्षका वकिलहरूले बहस तहस गर्छन्, अनि अदालतले धरौटीमा राख्ने, धरौटीमा छोड्ने, थुनामा राख्ने अदालतको कुरा हो। तर अहिले मैले तपाईँलाई के भनिराखेको छु भने हाम्रो फौजदारी कार्यविधि संहिता ऐनले अनुसन्धान अधिकारीले नै उहाँलाई ठिक छ तपाईँलाई हामीले अहिले रिहा गरेका छौँ, हामीलाई अनुसन्धानमा सहयोग गर्नका लागि तपाईँ आउनुपर्छ, तपाईँ उपस्थित हुनुपर्छ भनेर कागज गरायो भने अहिले छोडे पनि हुन्छ। मैले भनेको कुरा त्यसो हो। अनि यस कारणले गर्दा अदालतले अहिले त अदालतले छोड्ने कुरा भयो भने त अब तैँले अगाडि इन्भेस्टिगेसन गर्न पाउँदैनस्, त्यसकारण छोड त अदालतले भन्दैन। तर इन्भेस्टिगेसन गर्न पाउने म्याक्सिमम अवधि चाहिँ कति भने 25 दिन। अनि त्यो 25 दिन पर्सि नै त पुग्दैन। तर मैले भने जस्तो कुरा गर्ने हो भने यदि राज्यले आवश्यक छैन नि थुनैमा राखेर गरिराख्नुपर्छ भन्ने कुरा आवश्यक देखेन भने अनुसन्धान अधिकारीले अहिलेको भरे छोडेर अनुसन्धानलाई निरन्तर राखे पनि हुन्छ।
सो तपाईँको भनाइको मतलब अहिले नै अनुसन्धान अधिकारी, I mean प्रहरीहरूले उहाँलाई तपाईँले भनेअनुसार छोड्नु पनि मिल्छ, छोड्न पनि सकिन्छ।
छोड्नु पनि सकिन्छ, कानुनले सक्छ, कानुनले सक्छ।
It's not necessary कि त्यो मुद्दालाई अदालतमै पेश गरे पछाडि अदालतले मात्रै धरौटीमा छोड्न सक्ने होइन।
होइन, किन भनेदेखि अनुसन्धान अधिकारीले 25 दिन चाहिँ डिटेन्सनमा राखेर गर्न पाउँछ, तर 25 दिन थुनामा राख्नै पर्छ भन्ने बाध्यता होइन। अनुसन्धान अधिकारीलाई होइन म थुनामा नराखी पनि म इन्भेस्टिगेसन गर्छु भन्यो भने अदालतले किन छोडिस् भन्दैन।
हस् सर, यस विषयका थुप्रै कानुनी पाटोहरूमा हामीले कुराकानी गऱ्यौँ। आगामी दिनमा पनि तपाईँ समक्ष हामी अरू कुराहरूमा डिबेट गर्ने नै छौँ। अन्तिममा केही भन्न चाहनुहुन्छ सर?
अन्तिममा हामी लोकतन्त्र विधिको शासनको कुरा गर्छौँ भने जिसका लाठी उसका भैँस अथवा जो बलियो छ उसको मात्रै चाहिँ इन्साफ हुने अवस्था नआओस्, आम मान्छेहरूले न्याय पाउन्, तर कानुन र संविधानको दुरुपयोग नहोस्।
हस् सर, समयको लागि धन्यवाद।
मलाई पनि आएर मेरो कुरा राख्नलाई समय दिनुभयो, यसको लागि नेपालको लोकतन्त्रले आम सञ्चारको स्वतन्त्रतालाई सधैँ संरक्षण गरोस्। तपाईँ हामी कुरा गर्न पाइराखियोस्। धन्यवाद।